सा रे ग रे सा ध प ग रे ग सा रे ग रे ग ध प ग रे ग ध प ग प ध प ध ग प ध प ध ग रे ग सा। आज चाहिँ यति म्युजिक सिकौँ ल सी स्केलको बाँसुरीबाट। तपाईहरु नि बजाउनुस् ल। सुरुमा चाहिँ मैले भनेको सरगम दोहोर्याउने। सा रे ग रे ग ध प ग रे ग, सा रे ग रे ग ध प ग रे ग, यही दुईचोटि बजाउने हो। अब सेकेन्डमा ध प ध प ग प ध प ग प, फर्स्टमा ध प ग प बजाउने, सेकेन्डमा ध प ध ग प ध प ग प ध प ध ग प, अन्तिमको चाहिँ ध प ध ग रे ग सा। यति हो न्याउली बनाइमाको म्युजिक चाहिँ है। ल एकछिन ल, फेरि सुरुबाट सा रे ग रे ग ध प ग रे ग सा रे ग रे ग ध प ग रे ग ध प ग प ध प ध ग प, अन्तिमको ध प ध ग रे ग सा। तपाईहरुले तर सरगम चाहिँ थाहा हुनु पर्यो ल। ल यो सा, यो रे हो, ल यो के भन्छ लेफ्ट ह्यान्ड, म चाहिँ लेफ्टी हो, लेफ्ट ह्यान्डको यो रे, यो सा भयो तिनवटा प्वाल खोल्ने अनि माथिको बन्द गर्यो, ए तिनवटा प्वाल बन्द गर्ने, माथिको तिनवटा बन्द गर्यो भने सा बज्छ। अनि यो रे, यो ग, अनि यो माथिको मात्रै छोप्नेलाई चाहिँ ग भन्छ हैन। त्यसपछि यो आधी मात्र खोल्ने, अलिअलि मात्र खोल्ने, कति मान्छेले चाहिँ यस्तो गर्छ, खोल्ने होइन, सा रे ग म गर्दाखेरि यो आधी मात्र खोल्ने, यो पुरै छोप्ने अथवा यो माथिको खोल्नेलाई प। अब सेम हो, हो प, यो प हो। अनि तलको छेउमा यो तल माथिको पाँचवटा बन्द गर्ने, तल छेउको खोल्नेलाई चाहिँ ध, अनि यो नि, अनि यो सा। पहिला सरगम चाहिँ चिन्नु पर्यो नि त गीत बजाउनलाई चाहिँ। अनि के छ सरगम? सा रे ग रे ग सा रे ग रे ग ध प ग रे ग सा रे ग रे ग ध प ग रे ग, फर्स्ट लाइन हैन। अब सेकेन्डमा चाहिँ ध प ग प ध प ग ग प ध प ग प ध प ग प ध प ध ग प ध प ध ग रे ग सा। न्याउली बनाइमाको म्युजिक कस्तो सजिलो छ। त्यसपछि गीत त सुरु भइहाल्छ। सा सा ध ध सा प ध प ग रे रे ग प। यसको म्युजिक चाहिँ पहिला एकदमै मिठो लाग्यो क्या मलाई चाहिँ हैन। सा रे ग रे ग ध प ग रे। अब सेकेन्ड पार्ट आयो भने चाहिँ यसमा चाहिँ राम्रो भ्युज गयो भने चाहिँ अब सेकेन्ड पार्ट पनि बनाउनु पर्यो यसको गीतको पनि हैन। आजलाई चाहिँ यसको म्युजिक नै कम्प्लिट गर्ने। सा रे ग तपाईँले उसमा नोटमा पनि लेख्न सक्नुहुन्छ हैन। सा रे ग रे ग ध प ग रे ग सा रे ग रे ग ध प ग रे ग ध प ग प ध प ध ग प ध प ध ग रे ग सा। अन्तिमको चाहिँ त्यही हो। मिस्टेक भयो मेरो। सा रे ग रे ग ध प ग रे ग ध प ध प ध प ध, दुई बिट ध प सा रे ग सा रे ग रे ग सा रे ग रे ग ध प ध प, एकछिन होल्ड हुन्छ त्यहाँ। सा रे ग रे ग ध प ध प ध प ध प, तिन बिट ख्याम्टामा हो नि त, 1 2 3 4 5 6 हो नि त। ध प ग प, सरी मिस्टेक। तपाईहरुलाई सजिलो होस् भनेर यो ओरिजिनल स्केल चाहिँ डी सार्पमा छ हैन, तर मैले चाहिँ आज प्राय धेरै मान्छेले चाहिँ मसँग बाँसुरी किन्नु भएको कारणले गर्दा मैले सीमा यो गीतको यो ट्युटोरियल बनाइरहेको छु। मैले आज यो नोटेसन चाहिँ लेखिनँ, मुखले नै भनिरहेको छु के। तपाईहरुले सरासर लेख्नुहोस् न। सारे ग रे ग ध प ग रे ग सा रे ग रे ग ध प ग रे ग ध प ग प ध प ध ग प ध प ध ग रे ग सा। म्युजिक यति हो, दुईचोटि बजाएको छ त्यही नोटलाई चाहिँ। फेरि त्यही गीत सुरु हुन्छ। त्यसको बिचको उसमा चाहिँ ल जसले यो भिडियो हेर्नु भएको छ मलाई टिकटकमा भए फलो गर्नुहोस्, तपाईहरु मेरो फेसबुकमा हेर्नु भएको छ भने मलाई फलो गर्नुहोस्, मेरो भिडियो सेयर गरिदिनुहोस्, अथवा युट्युबमा हेर्नु भएको छ भने चाहिँ तपाईहरुलाई सब्सक्राइब गरिदिनुहोस् ल, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। मेरो टिकटक चाहिँ पावल राई फ्लुट नै हो, अनि फेसबुक आइडी PAWAL Pawal RAI Rai FLUTIST Pawal Rai flutist छ। युट्युब पनि सेम छ, सब्सक्राइब गर्नुहोस्, अरू अरू भिडियोहरू पनि अपलोड गरौँ है त। Thank you.